इन्टरलोकेटरको पनि कति कुरा गर्नु, अब अस्ति भिडियोतिर हेर्नु हुँदैछ होला मेरो है, अहिले त रिल्स बनिन थाल्यो फेरि, म त बोल्नु हुँदैन। रिल्स बनाउनेलाई पनि केही छैन भाइ, बनाऊ भाइ बहिनी हो, कमाऊ मेरोबाट, कमाऊ पैसा, तर भोट चाहिँ बिजेपिएमलाई हाल है, पाप लाग्छ नि फेरि। आए मेरै रिल्स बनाउँदै मेरै कमाउँदै हाम्रै एगेन्स्टमा हाल्नु भएन नि, एक भोट त तिमीहरू रिल्स बनाउनेले पनि हाल। अनि यसपालि भोट हामी निश्चय जित्छौँ। आज सुकेबाट कति आउनुभएको छ हिसाब गर्नुहोस्, घरमा दुई तिनजना त छोडेर आउनु भएको छ होला नि कि छैन? अनि त्यो जोड्न जितेको सुकेमा हामी त त्यसै जित्छौँ। क्यान्डिडेटको नामै विजय, कहाँबाट हार्छ? नामै त विजय, पराजयको त कुरै आएन। अब यो इन्टरलोकेटर चाहिँ बिचौले, अस्ति मैले भने बिचको मान्छे, छोराले बुहारी नल्याई पोङ पठाएको जस्तो भनेर मैले अस्ति भने। इन्टरलोकेटर चाहिँ खासै हो भने चाहिँ होम मिनिस्ट्रीबाट पश्चिम बङ्गाल सरकारलाई इन्फर्मेसन दिनु पर्थ्यो, अनि पश्चिम बङ्गाल सरकारले चाहिँ हामी जिटिएलाई दिनु पर्थ्यो, अनि हामी चाहिँ स्वागत गर्थ्यौँ इन्टरलोकेटरलाई। हामी हो नि त पब्लिक म्यान्डेट लिएर बसेको। राजु भाइले के भन्दै थियो, अनि थापा दाजुले गएर इन्टरलोकेटरलाई भेट्नु भयो, किन भेट्नु? अबै पहाडको म्यान्डेट लिएर कुर्सीमा बसेको त अनित थापा दाजु पो, ऊ आओस् न भेट्नु, दिल्लीबाट के गर्नु आएको? अबै हामी दिल्ली गएको भए चाहिँ उसलाई भेट्नु हुन्थ्यो, ऊ पो हाम्रोमा आएको छ, हाम्रो नेतालाई भेट्नुपर्छ उसले। अनि बङ्गाल सरकारले चाहिँ जिटिएलाई दिन्थ्यो नोटिस, अनि हामी गएर उसलाई बागडोग्राबाटै स्वागत गरेर ल्याउँथ्यौँ नि। अहिले त बिजेपीको जस्तो भएको छ, ढोक गर्दैछ बिजेपीकै लिडरहरूले। बिजेपी देख्नुभयो होला कालिम्पोङमा, त्यसमा हाम्रो भन्नु केही छैन, उहाँको शिष्टाचार होला है, हामी त्यसमा कमेन्ट गर्दैनौँ, तर बिजेपीकै जस्तो भएको छ। इन्टरलोकेटर आयो गयो, गुट्टु टुटु आमामा, कसले गोर्खाल्यान्ड भन्यो, कसले पिपिएस भन्यो, कसले 11 जात भन्यो, कसले एकीकरण भन्यो, दिमागै तात्यो यहाँबाट गयो इन्टरलोकेटर कालिम्पोङ। दिनेले दिइहाल्छ, दिनेले दिइहाल्छ। यो चुनावको हावा तातिएको त, बुझ्नु भएन? हामीलाई त केही छैन, हाम्रो त आफ्नो पार्टी छ, आफ्नो क्यान्डिडेट छ, म्यान्डेट छ, हामी त उठाउँछौँ। अब यहाँ चाहिँ हिसाब किताब छ नि त, अरूको त मिलाउनु पर्ने, को कहाँबाट उठ्ने हो कि, कसले कसलाई सकाउने हो कि, अब यो गज्याङ चाहिँ यिनीहरूको यो हावा तातिएको। तामाङको अधिवेशनमा सिक्किमको मुख्यमन्त्री आएर पुरा बिजेपीलाई सरकार जान्छ। म त भाषण सुनेर तामाङको रीतिरिवाज केही भन्छ कि भनेर पनि सुनेको, राजु विष्टलाई पुरा सरकार गयो, अन्त इन्टरलोकेटर आउँछ। अब यो क्या फेरि झुक्काउनु, हामी चाहिँ झुक्किनेवाला छौँ, योपालि झुक्किनु हुँदैन। दिनेलाई भोट हाल्नुपर्छ। सुके माने भन्ज्याङ समष्टिले केही पाएन भने पनि फाइभ ब्रिगेडकै नाममा भए पनि भोट हालिदिनुहोस्। पाउनु भएको छैन अहिले। अबै तपाईँहरूको कस्तो ठुलो समस्या थियो, सुके बजारै हामीले चाल पाउँदा पाउँदा हाम्रै जीवनकालमा दुई खेप जस्तो डढिसकेको हामीलाई अनुभव छ। अनि तपाईँहरूको त्यो गाडे घाउ भएको समस्याको समाधान त अनित थापा दाजुले निकालिदिनु भयो त। समस्या पर्दा चाहिँ हामी भएकोमा खुसी भएको बेलामा चाहिँ उतापट्टि घरमा गएर नाच्नु त हुँदैन नि। कोही गाउँमा त्यस्तो हुन्छ नि, घ्यावामै मात्रै बोलाउँछ, बिहामा त आफ्नो मान्छे मात्रै पऱ्यो, घ्यावामा आफ्नो मान्छे मात्रै गर्नु नि अन्त। सुखमा पनि साथी दुःखमा पनि साथी गराउनुपर्छ है तपाईँहरूले। पहिरो गयो, के भयो, समस्या भयो, बिमार भयो, अनित थापा दाजु भिड, भोट हाल्नु चाहिँ उतापट्टि गएर नाचेर भयो। बङ्गालसँग मिल्यो भन्छ, मिल्नु त पर्छ, पैसै त त्यहाँबाट आउँछ जिटिएमा, कि जिटिएमा बस्नै भएन? ल यो लु गरौँ न त, छिनाफाना गरौँ, नबसौँ जिटिएमा, को पनि नबसौँ होइन, जिटिए उडाउँ भने लु छिनाफाना गरौँ। तर जबसम्म बच्छ तबसम्म त तपाईँहरूको माग त छ त, बाटो बनाइदे, हेल्थ सेन्टर बनाइदे, कम्युनिटी हल बनाइदे, कि त्यो पनि नमाग्नुहोस् न त, कसैले पनि नमाग्नु पाहाडमा, सकिगयो नि, सबै बनाइदिनुपर्छ। अनि जहाँबाट पैसा आउँछ त्यतापट्टि मिल्यो भने चाहिँ इला यो दलाल गद्दार के भनेको पैसा चाहिँ। यदि हामी बङ्गालसँग मिल्दा गद्दार हो भने चाहिँ नि लक्ष्मी भण्डारको पैसा थाप्ने सबै गद्दार हो। लु त्यो आफ्नो गोजीमा बस्दा चाहिँ ठिकै छ, कहाँ हुन्छ त्यस्तो? दुई मुखे कुरा गर्नु हुँदैन नि, सिधा कुरा गर नि सिधा। अन्त कहाँबाट बनाइदिनु बाटो नाला झोडा भन्ने त बङ्गालैबाट आउँछ नि त। अनि त्यहाँ चाहिँ तपाईँहरूले मिल्ने पठाएर चाहिँ सोर्स सुकाइदिनु भएन नि त अनित थापा दाजुको, उसको पनि त आउने सोर्स हुनु पऱ्यो नि त।
हो कि होइन भन्नुहोस् त? आउने सोर्समा चाहिँ ताला मारिदिनुहुन्छ, अन्त दे कि दे भनेर गनगनी हुनुहुन्छ, कहाँबाट हुन्छ त्यसरी? एकदम सिस्टम मिलाइदिनुहोस्। जिटिएमा पनि हामी छौँ, पञ्चायतमा पनि हामी छौँ, म्युनिसिपालिटीमा पनि हामी छौँ, एमएलए पनि हाम्रै दिनुहोस्। टिम मिल्यो नि। मैले अस्ति भनेको त बुढाबुढी गफ गरिरहेको बेलामा जेठी सासु आएको जस्तो हुन्छ, बुझ्नु भएन? फाल्टो एमएलए हालिदिनु भयो भने चाहिँ यो जेठी सासुको आएको जस्तो हुन्छ, केही मिल्दैन नि। अब रोमान्टिक गफ गर्दा जेठी सासु कस्तो हुन्छ, जहीँ त छापछिपै भएर बसिहाल्नु पर्यो, त्यस्तो हुन्छ नि त, मिल्दैन। त्यसरी सेटै मिलाएर राखिदिनुहोस्, तपाईँहरूको विकासको क्रम द्रुत गतिमा जान्छ। यो एमएलए भोट विकासको भोट हो, यहाँ जाति माटोको कुरै आउँदैन, किनभने त्यहाँ पाउँदैन नि त कलकत्तामा। गोर्खाल्यान्ड दिने ठाउँ कहाँ हो त कलकत्ता? गोर्खाल्यान्ड दिने ठाउँ त दिल्ली हो। अस्तिसम्म खिर पाक्यो खिर पाक्यो भन्दै थियो, खिर पो ल्याउँछ भने इन्टरलोकेटरले दिने ठाउँमा चाहिँ। फेरि हाम्रो मान्छेको त्यता चाहिँ विरोध छैन। फेरि अहिले एसआइआरको हेर्नुहोस् न, एसआइआरको दुःख चाहिँ हामीले दिएको हो नि, पुत्ला चलाउँथ्यो त आजसम्म हाम्रो, हो कि होइन भन्नुहोस् त? बिजेपीलाई भोट हालेको गिफ्ट हो यो एसआइआर। उभिनु हुँदैछ नि, 11 बजीसम्म लाइनमा उभिँदैछ होइन, कमलको फूल फुलाएको गिफ्ट हो। अझै फुलाउनुहोस्, अझै के के गर्छ गर्छ यो पार्टीले। यो पार्टीको हामीप्रति हेर्ने दृष्टिकोण राम्रो छैन। इन्टरलोकेटर ल्याएर भन्यो अरे त नेपालपट्टि झुक्किन्छस् भनेर, बुझ्नुहोस् न त्यो भनेको के भनेको, नेपालपट्टि झुक्छस् तिमीहरू भनेको त्यो भनेकै होला र त, भनेको भने त होइन, किनभने भन्ने मान्छे त हाम्रो गुमकै हो, सर हो मान्छे, ढाँट्दैन उसले। मलाई त पढाएको कहाँ ढाँट्छ? कि सरले ढाँट्यो कि इन्टरलोकेटरले ढाँट्यो? सरले त ढाँट्दैन, कन्फर्म ढाँट्दैन। मेरो गुरु हो, मलाई पढाएको हो, मसँगै कति वर्ष काम पनि गर्नुभयो, उहाँले त ढाँटेको होइन। सरले ढाँटेको भने इन्टरलोकेटरले भनिदियोस् न त, बाहिरबाट सरले ढाँटेको हो भनेर भनेन त इन्टरलोकेटरले केही। त्यसको मतलब उसले भनेकै रहेछ। र हाम्रो झुकाउ नेपालपट्टि छ भन्दा यिनीहरूले हामीलाई हेर्ने मानसिकता यहाँबाट बुझ्नुपर्छ। र दिनेवाला केही छैन, दिनेवाला अस्ति दिन्थ्यो, दिनेलाई केही छैन। संविधान हेर्नुहोस् न, छुट्टै राज्य बनाउनुको लागि चाहिन्छ यो इन्टरलोकेटर कुनै के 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 भन्ने, यो नदिने जोगीले आइतबार बार्सिन भने जस्तो दिँदैन। र फ्याक्ट पोलिटिक्स गरौँ, जहाँ जाति बाटोको कुरा हुँदैन त्यसमा हामी भोट दिँदैनौँ। हामी विकासको नाममा भोट मागेको हौँ, तपाईँहरूले विकासको नाममा यसपालि भोट दिनुहोस्, किनभने विकास पनि गर्दैछौँ है। 3 वर्ष मात्रै भयो नि हामी यहाँ आएको, फेरि कतिजनाले त हामीलाई आपा सुभाष घिसिङको समयदेखि पो तुलना गर्छ नि, आमामा आपा त 25 वर्ष जस्तो बस्यो, 15 वर्ष चाचा नै गर्यो, हामी त 3 त हुँदैछौँ। 3मा पनि हेर्नुहोस् त कता कता देखिनु थाल्यो नि आजकल त, कम्युनिटी हलहरू कम्प्लिट हुँदै गयो, बाटोहरू कम्प्लिट हुँदै गयो, झोडाहरू कम्प्लिट हुँदै गयो, अब फाइबर ब्रिगेडको निम राखिन्छ हो कि होइन, माथि माथि देखिनु थाल्यो नि त। यसरी सिस्टमेटिक पाराले लानुपर्छ। यो हाम्रो चाहिँ अत्तालिनु र हतारिनु हुँदैन। जसलाई हतार लाग्छ, मैले अस्ति भनेको छु, धनियाँ रोप 3 दिनमा उम्रिन्छ, 6 दिनमा शेष, न दाम छ त्यसको न के छ। अत्तालिने नै धनियाँ रोप। बिजेपीमा आउँछ भने चाहिँ संयम राख। हामीले जुन बाटो देखाउँदैछौँ नि त्यो बाटो हिँड्नु धेरै गाह्रो छ। सत्यको बाटो छ नि त, सत्य त स्वीकार्दैन नि सजिलो। सत्य स्वीकार्ने भए त यीशु ख्रीष्टलाई किन झुन्डाउँथ्यो, हो कि भन्नुहोस् त? यीशु ख्रीष्ट र बराब्बा भन्ने डाकु थिए नि, दुईजनालाई छान भन्दा आम त्यो समयको जनताले डाकु बराब्बालाई छान्यो, यीशु ख्रीष्टलाई झुन्डाइदियो। सत्य हुँदैन, साह्रो पर्छ स्वीकार्नु। यसकारण हामीले देखाएको बाटो चाहिँ सत्यको बाटो हो, ढाँटको होइन, ढाँट छल भावनाको होइन। हामी चाहिँ सत्यको बाटोमा, शान्तिको पथमा बिस्तारो पहाडलाई लाँदैछौँ, जहाँ ड्राइभर दाजुभाइहरूले एक दिन, 3 वर्षमा एक दिन गाडी बन्द गर्नु परेको छैन हाम्रो कारणले। सुकियाको एउटा दोकान बन्द भएको छैन हाम्रो कारणले। योभन्दा अगाडि कहिले पहाड बन्द हुन्थ्यो, कहिले खोल्थ्यो, टुङ्गो न पुग्छ, केही टुङ्गै हुँदैन थियो। अब गरी त खानु पऱ्यो नि, गाडी त चलाइदिनु पऱ्यो, कहाँ लोन चलाइदिनु, गाडी जान्दिनँ नि म, गाडी त आफै खेप्नु पऱ्यो, दोकान त आफै चलाउनु पऱ्यो। तर त्यो वातावरण बनाइदिएको छौँ, नानीहरू पढ्नु पाउँदैछ, डब्लुबिसिएस क्र्याक गर्दैछ, आइएएस क्र्याक गर्दैछ हाम्रो नानीहरूले, मेडिकलमा जाँदैछ डक्टरहरू भएर। यो सबै हामीले दिएको शान्तिको प्रतीक हो, पढ्नु पाउँदैछ नि त। यो बाटोमा चाहिँ हामीले पहाडलाई डोराएको र यही गोरेटोमा डोराउँदा चाहिँ तपाईँहरू चाहिँ सहयात्रीहरू हो हामीसँग हिँड्ने, हाम्रो परिवारको। अब तपाईँहरूले चाहिँ अरूलाई पनि सम्झाउनु पऱ्यो नि, अघि उद्घोषकले भनेको जस्तो ती तिनजनालाई यो पो बाटो राम्रो रहेछ त आइज न भनेर। जहिले तहिले मुर्दाबाद, जहिले तहिले होसियार, 3 वर्ष भयो त यो सुन्नु परेको छैन हामीले। मलाई मेरै गाउँकोले होसियार, तपाईँहरूलाई तपाईँहरूकै गाउँकोले होसियार, के गर्नु? कलकत्ता र दिल्लीबाट आयो भने त ढुङ्गालिदिनु नि, फेरि मसाला मलाई होसियार भन्छ त आफ्नैहरूले, आफ्नैहरूसँग डर सरी। यो डरको माहौलबाट पहाडलाई स्वच्छ परिवेशमा हामीले निकालिदिएको छौँ नि। यो बाटो सहयात्राको चाहिँ सहयात्रीहरू हो। अब तपाईँहरूले पनि दुई दुईजना तान्नुहोस्, दुई दुईजना हिँडाउनुहोस्। त्यसो गर्दाखेरि यो जुन मुहिम छ यसमा चाहिँ हामी निश्चय नै पहाडलाई सठिक बाटोमा लान सक्छौँ। भङ्गालामा पस्यो नि त पहाड, सँगैमा हेर्नुहोस् आन्दोलन गरेको गरेकै गरेको गरेको केही त भएन हाम्रोमा। ऊ सिलगढी हेर्नुहोस् त, अब 6 महिना नगएर सिलगढी जानुहोस् त चिन्नुहुन्न तपाईँहरूले। 6 महिना चाहिँ टक्क पहाड बसेर सिलगढी झर्नुहोस्, सिलगढी चिन्नुहुन्न। गर्नु परेन त जिन्दाबाद तिनीहरूले, गर्नु परेन त मुर्दाबाद, होसियार भन्ने त सिलगढीले। कलकत्तादेखि सेकेन्ड सिटी भइसक्यो सिलगढी। हामी चाहिँ अर्कालाई त छैन, फेरि आफूले आफ्नोलाई। कुनै दिन सिलगढी गएर दिउँ धम्की हामीले? छैन नि त्यो त। तल्लो घरकोले माथिल्लो घरकोलाई, माथिल्लो घरकोले तल्लो घरकोलाई कराउँदा कराउँदा पहाडको जुन बेहाल अवस्था भएको थियो त्यसमा चाहिँ हामीले पहाडलाई माथि निकालेर सठिक बाटोमा लाने चाहिँ चेष्टा हो हाम्रो। यो चेष्टामा तपाईँहरू सहयात्री हो। भोट त आउँछ जान्छ, कोही बेला जित्छौँ कोही बेला हार्छौँ। अस्ति डङ्गै हारिपठायौँ एमपी, तपाईँहरूमध्ये कतिले हालेन होला हामीलाई अब, र त त्यो पाराले हार्यौँ त हामी, तपाईँहरूमध्ये सबैले हाल्ने हो, त्यस्तो त हुँदैन, हामी चित बनाइदियो हामीलाई, तर पनि मतलब छैन। अध्यक्षजीले भन्नुहुन्छ जितमा पनि हामी मातिँदैनौँ, हारमा पनि आत्तिँदैनौँ, किनभने हाम्रो यात्रा लामो छ। पहाडलाई सठिक बाटोमा चाहिँ लाने हाम्रो यात्रा हो र त्यसमा अगाडि तपाईँहरू साथ दिनुहोस्। र अरू त केही कारण छैन तपाईँहरूले हामीलाई साथ नदिनु पर्ने। योपालि चाहिँ अस्ति त चिनो मन परेन भन्दै थियो, आज त योपालि त के मन परेन? क्यान्डिडेट पनि विजयी, चिनै पनि दामी, पहिला पनि एकखेप हालेको त त्यही चिनोमा तपाईँहरूले भोट त्यही रिपिट गर्नु त हो, त्यसै जितिहाल्छौँ। तर त्यो जित्यो भने चाहिँ मैले अघि भने सेट मिल्छ हाम्रो काम गर्ने। यसकारण विकासको जुन खोजाइ छ तपाईँहरूको, त्यो विकासको खोजाइ चाहिँ हामी तपाईँहरूको घर घर पुर्याउन सक्छौँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु।